है, जुन चाहिँ प्रकारले दार्जिलिङ डिस्ट्रिक्ट मात्रै नभएर भारतकै सान भनौँ है, इन्डियन आर्मीको अफसरमा तपाईँ अफसर बन्नु भएको छ है। यस विषयमा अब तपाईँले कस्तो प्रकारले तपाईँले अब यो यहाँसम्म पुग्नुभयो है, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
सबैभन्दा पहिला त म अब कोर अफ सिग्नलमा भर्ती भएको थिएँ 2010मा। त्यसको बादमा 5.5 सालको सर्भिस बाद मैले आर्मी क्याडेट कलेज एउटा सर्भिस क्याडेट्सहरूको लागि एउटा अफिसर बन्ने एउटा गोल्डन अपर्च्युनिटी हुन्छ, त्यो अब एक्जाम्सको थ्रु मैले कमिसन एक्जाम क्लियर गरेँ। त्यसको बादमा एसएसबी क्लियर गर्नुको बादमा 2016 जनवरी 1, 2016देखि मैले एसिसी विङ देहरादुनमा ट्रेनिङ गरेँ 3 सालको। त्यसको पश्चात फेरि 1 सालको आइएमए देहरादुन, जसमा चाहिँ अफिसर्सको बेसिक ट्रेनिङ हुन्छ, त्यहाँनिर मैले ट्रेनिङ गरेर यो 7 डिसेम्बर 2019को दिन म पास आउट भएर आज म आर्मी अर्डिनेन्स कोरमा कमिसन भएर जाँदैछु। अनि अर्डिनेन्स कोरहरूमा चाहिँ के हुन्छ भनेदेखि एट्याचमेन्ट जानुपर्छ कुनै पनि इन्फेन्ट्री युनिटसँग। त म आज फर्स्ट एट्याचमेन्ट चाहिँ 4 जाटसँग ले कारुमा जाँदैछु।
है, यसै सन्दर्भमा तपाईँको बाबुसँग कुरा गरौँ। आज तपाईँको छोरा यसरी अब आर्मी अफसर बनेको छ है, त छोराको सङ्घर्षले तपाईँ के भन्नु चाहनुहुन्छ, कतिको खुसी महसुस गर्नुहुन्छ यसमा तपाईँ?
म एउटा जीवन कहानी नै ल्याउँछु। मेरो छोरा 6 महिनाको हुँदा हामी छुटेर आमा बाबादेखि बाहिर बस्यौँ र मेरो छोरा 3 वर्षको हुँदाखेरि एउटा दुखित त्यति बेला दुःखको जीवन थियो र छोरालाई मैले दही दुध खुवाएको 16 रुपियाँ बाँकी पनि तिर्नु नसक्ने व्यक्ति म थिएँ। र त्यहाँदेखि घरमुनि इस्कुसको झ्याल लडेको थियो। इस्कुसको मुन्टा तिते बी फर्सीको मुन्टा बेचेर 25 रुपियाँ पैसा भयो रिनक बजारमा, त्यो ल्याएर मैले त्यो ऋण तिरेँ 16 रुपियाँ। त्यहाँदेखि 500 रुपियाँ ऋण काटेर बिजनेस सुरु गरेँ। बिजनेस सुरु गरेको एक वर्ष बादमा मैले छोरालाई नर्सरी स्कुल लाउने क्षमता बन्यो र त्यहाँदेखि मैले मरिया नर्सरी स्कुल क्लास 3सम्म पढाएँ। त्यहाँदेखि रिनक सेन्ट जोसेफ स्कुल पढाएँ। त्यहाँदेखि छोराले 7 सकेपछि एक वर्ष बादमा उसले फेरि माथि सेन्ट जोसेफ छोडेर तल बजार सेभेन डेज पढ्ने भयो। सेभेन डेजमा क्लास 6 सक्यो। क्लास 6 सकेपछि त्यहाँदेखि म पढ्दिनँ बाबा, म गभर्मेन्ट स्कुल पढ्छु, तपाईँलाई यो माध्यमिक गराउनु साह्रो पर्छ भन्यो। र होइन छोरा, तैँले माध्यमिकै लेखिदे जोसेफमै भन्दाखेरि उसले हुन्छ नि त भनेर पढिदियो। त्यहाँनिर त्यो जोसेफमा उसले माध्यमिक लेख्नु नै आज उसलाई क्षमता बढेर गयो। त्यहाँदेखि गर्दै गर्दै एसयुएमआई पढ्यो। एसयुएमआईदेखि सिलगढी सिटी कलेज पुग्यो। सिटी कलेज पुगेपछि 3 महिना मात्रै क्लास रनिङ भएको थियो उसको। त्यति बेला एउटा भर्ती खुल्यो, भर्ती आएछ। मेरो कान्छा ज्वाइँले दाजु यस्तो यस्तो छ र के गर्नुहुन्छ भन्दाखेरि हुन्छ नि त भनेर मैले छोरासँग सल्लाह गर्दाखेरि अन्त उसले रनिङ पास भयो भनेदेखि चाहिँ म छिर्छु, छिर्नु सक्छ अरे भनेर अन्त ल न त भनेर जाँदाखेरि ऊ रनिङमा पास भयो। त्यतिकै ऊ सक्सेस भएर ऊ गयो। र आज उसले पनि जति मैले मेहनत गरेर छोरालाई पढाउन सकेको थिएँ, माध्यमिक कलेज ग्रेजुएसनसम्म मैले गराउन सकेको थिएँ, एचएस कम्प्लिट गराएर मैले उसलाई पढाएँ। त्यहाँदेखि आज उसले ग्रेजुएसन फौजमा गएर ग्रेजुएसन गरेर यो 4 वर्षमा हातको छालाहरू उक्काएर दुःख गरेर मेहनत गरेर ऊ एउटा अफसर बन्छु भन्ने उसको चाहना थियो। भर्ती भिडेको 2 सालदेखि उसले अफसरको चाहना लिएको थियो। आज ऊ अफसर हुँदाखेरि म धेरै खुसी छु।
अनि जुन चाहिँ प्रकारले अब तपाईँले तपाईँको छोरा है, आमासँग कुरा गरौँ है, आज तपाईँको छोरा आज एउटा यत्रो सानो दुर्गम जग्गा कागे ग्राम पञ्चायत कागेबाट पनि अब एउटा अफसर बन्नु पुगेको छ तपाईँको छोरा, त्यसमा के खुसी व्यक्त गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई एकदमै खुसी लाग्छ हो। म आन्तरिक हृदयदेखि नै खुसी छु। मेरो छोराले यो ठाउँमा हामी आमा बाउलाई पनि पुऱ्याएकोमा एकदमै खुसी छु।
अन्त तपाईँ जुन चाहिँ प्रकारले आज अफसर, इन्डियन आर्मीको अफसर बन्नुभएको छ है, यसमा त अब सबै हाम्रो अब कालिम्पोङ जिल्ला मात्रै नभएर दार्जिलिङ जिल्ला र हाम्रो गोर्खे सन्तानको एउटा नाम उच्च गर्नुभएको छ तपाईँले है। अन्त आगामी तपाईँको भाइ बहिनी र तपाईँको युवा, तपाईँको अहिलेको युवाहरू पिँढीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? तपाईँले के एक्सपिरियन्स गर्नुभयो यसमा?
सबैभन्दा पहिला त म सबै मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, आमा बाबा, बाजे बोजू सबैजना जतिले पनि मलाई सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो, म आफै मात्रै नभएर मेरो सम्पूर्ण सपोर्टको साथमा नै म यहाँ छु। म आफ्नै मात्रै भएको भए म यहाँ सायद आउन सक्थिनँ होला। त यो सबै सपोर्ट दिनुभएकोमा म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मैले कसैलाई मिस पनि गरेँ होला, म क्षमा चाहन्छु पहिलेदेखि नै। अनि म आउने जेनेरेसनलाई चाहिँ के भन्नु चाहन्छु भनेदेखि आज यहाँनिर मतलब स्कुल मात्रै पढेर, मतलब मैले डिग्री लिएँ, मैले 10th pass गरेँ, 12th pass गरेँ, मैले ग्रेजुएसन गरेँ, पोस्ट ग्रेजुएसन गरेँ भनेर मात्रै हुँदैन। त म यो के भन्नु चाहन्छु भने कम्पिटेटिभ इक्जाम पनि पहिल्यैदेखि नै मतलब स्कुल लाइफको मतलब एकाडेमिक्सको बुक सँगसँगै कम्पिटेटिभ इक्जाम्सको बुकहरू पनि टाइम टु टाइम पढ्दै गर्नुपर्छ। स्कुल मतलब छुट्टीको टाइममा भयो है, जब पनि आफू फ्री हुन्छ त्यति बेला कोसिस गर्नुपर्छ मतलब फाल्टु किताबहरू पनि पढ्ने अनि यताउता कम्पिटेटिभ इक्जाम्सहरू के हुँदैछ कसो हुँदैछ त्यो गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। अनि जति पनि आउने युगमा भाइ बहिनीहरू छ अनि जसलाई पनि अलिकति पनि इन्ट्रेस्ट छ भनेदेखि म उनीहरूलाई फुल सपोर्ट गर्न चाहन्छु। मेरो नम्बर सायद सबैकोमा छ, तर पनि म यहाँ मिडियाको सामने म मेरो मोबाइल नम्बर बताउन चाहन्छु, 9647116882। कसैलाई पनि केही पनि हेल्प चाहियो यो रिलेटेड, आर्मीसँग रिलेटेड या कुनै पनि अरू पनि फिल्डमा जो जति पनि म सक्छु म उहाँहरूलाई फुल सपोर्ट गर्नु चाहन्छु। यस्तो होइन कि मतलब यो दाजु त यहाँ छ सायद सपोर्ट गर्दैन होला, यो नसोचिदिनु। म भाइ बहिनीहरू या जो मेरो साथवालाको लागि म फुल सपोर्ट दिनु तयार छु। अनि म सम्पूर्ण मलाई सपोर्ट गर्नेलाई फेरि पनि मतलब मुरी मुरी धन्यवाद दिन चाहन्छु।
जुन चाहिँ प्रकारले तपाईँ आज इन्डियन आर्मी बन्नुभयो है, युनिटबाट तपाईँ अब फर्स्टमा गएर ओआरमा भर्ती हुनुभयो, त्यहाँदेखि अब इन्डियन आर्मीको एसएसबी अब लेख्नुभयो, त्यहाँदेखि अब अहिले आज इन्डियन आर्मीको अफसर बनेर तपाईँ आउनुभएको छ है। अन्त कस्तो कस्तो तपाईँले सङ्घर्षहरू झेल्नु भएको छ त्यो अलिकति बताइदिनुहोस् न।
सङ्घर्ष त के भन्ने,
कसरी तपाईँले फर्स्ट स्टार्टिङमा तपाईँले के गर्नुभयो, युनिटमा गएर कसरी तपाईँले एसएसबी दिने अब उत्साह राख्नुभयो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
सङ्घर्ष त सबभन्दा पहिला त बाबाले भनिहाल्नुभयो कसरी म त्यहाँसम्म पुगेँ भनेर। त्यसपछि पनि अब जस्तो म अब सिग्नल कोरमा भर्ती भएको थिएँ, मैले तपाईँहरूलाई पहिल्यै बताइहालेँ। त्यसको बादमा 2 साल बादमा यो हाम्रो यो एसिसी कमिसन चाहिँ मतलब भर्ती हुनुको 2 साल बादमा दिनु पाउँछ। तर जब 2 साल बादमा मैले एक्जाम्स दिनुको लागि रिक्वेस्ट गरेँ, अब मतलब बाई च्यानल रिक्वेस्ट हुन्छ, जस्तै मैले अब आफ्नो सिनियर सुबेदारलाई रिक्वेस्ट गरेँ, त्यसको बादमा कम्पनी कमान्डर, एडजुटेन्ट, 2IC, CO। त त्यसरी रिक्वेस्ट गर्दाखेरि पहिला त मैले पाउनु सकिनँ पर्मिसन, फेरि पनि तर पनि मैले हरेस खाइनँ, मतलब एकताल पाइनँ। फेरि पनि मैले सेकेन्ड युनिटमा गएँ। पहिला त म 11 कासुमा मैले त्यो रिक्वेस्ट हालेको थिएँ, त्यति बेला मलाई रेकमेन्ड भएन। त्यही कारण फेरि म जब 21 वायरलेसमा म पोस्टिङ गएँ, त्यहाँनिर फेरि मैले सेम प्रोसिजर फेरि थालेँ, मैले हरेस खाइनँ, फेरि सेम प्रोसिजर लगाएँ। त्यहाँनिर चाहिँ मलाई पर्मिसन पाएँ, तर पनि अब मलाई अब त्यति स्योर थिएन कि म फर्स्ट टाइममा क्लियर गर्नु सक्छु भनेर। त्यस पश्चात मैले फेरि 3 महिनाको कोचिङ गरेँ रिटर्न एक्जामिनेसनको लागि, 3 महिनाको कोचिङ गरेँ अनि फर्स्टै टाइममा मेरो रिटर्न एक्जाम क्लियर भयो। अनि मलाई लाग्यो अब सायदै मेरो किस्मतमा केही लेखेको छ होला, म रिटर्न एक्जाम पनि क्लियर भयो, त्यही कारण एसएसबीको लागि पनि अलिक मेहनत गर्छु भनेर दिन रात ड्युटीको टाइममा पनि अब हामी 2-3 जना हामी साथीहरू थियौँ, हामी मिलेर राति पनि पढ्ने गर्थ्यौँ। अनि फेरि मैले सिभिल कोचिङ इन्स्टिट्युसन जोइन गरेँ, जुन चाहिँ चण्डीगढमा मिनर्भा एकाडेमी भनेर जानिन्छ। त्यहाँनिर चाहिँ अब एनडिएको रिटर्न इक्जाम्स अनि एसएसबीको इन्टरभ्यूहरूको लागि तयारी गराउँछ। त्यहाँनिर मैले बाबालाई भनेर म बाबाले म छुट्टी लिएर 15 दिनको कोचिङ गर्नु जान्छु भनेर बाबालाई पर्मिसन लिएर त्यहाँदेखि 15 दिनको मैले त्यहाँ कोचिङ गरेँ। अनि फेरि एसएसबी मेरो अगस्त 2015मा एसएसबी थियो, त्यो पनि मैले फर्स्ट गोमै क्लियर गर्नु सकेँ। यति हो मेरो सङ्घर्ष चाहिँ त्यहाँसम्म।
जति तपाईँ जुन चाहिँ युनिटमा तपाईँ पोस्टेड हुनुभएको थियो फर्स्ट है, त्यो युनिटको साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? कस्तो फिल लाग्यो तपाईँलाई जब ओआरमा भर्ती गए, आज तपाईँ अफसर बन्नुभएको छ है, के भन्न चाहनुहुन्छ यस विषयमा तपाईँ?
उहाँहरूलाई म यही भन्न चाहन्छु कि मतलब जेनरली टेन्डेन्सी यही छ, अब पहिला त सिपाही थियो, आज अफसर भयो, अब ऊ त अर्कै स्टेजमा गयो, अब हामीसँग बोल्दैन होला, हामीसँग ग्याप डिफरेन्स हुन्छ होला भनेर सोच्नुहुन्छ होला। तर म चाहिँ जस्तो पहिला थिएँ, जस्तो म मेरो साथीहरू पहिला थियो, आज पनि त्यस्तै छु। अब जस्तै अफिसियली युनिफर्ममा जब हुन्छ त्यति बेला अब कम्पल्सन हुन्छ, त्यो ड्युटीले गर्दाखेरि मैले गर्नु पर्ला। तर जब पनि म बाहिर हुन्छु त मेरो साथीहरू जस्तो पहिला थिएँ म आज पनि त्यस्तै छु। त्यही कारण जस्तो पहिला तपाईँहरूले ट्रिट गर्नुहुन्थ्यो त्यही ट्रिट गरिदिनु हुन पनि म रिक्वेस्ट गर्न चाहन्छु। म पनि सेम जस्तो ट्रिट गर्दै थिएँ पहिला त्यही ट्रिट आज पनि गर्दैछु अनि यही गर्नेछु अगाडि पनि।
जैसे आप संजोग का दोस्त थे, है ना, आप लोगों ने साथ में ट्रेनिङ किया, तो आज कैसे लगा? आप संजोग के घर में भी आए हो आप, है ना, शादी में भी अटेंड किए हो, आप भी अफसर बने हो इंडियन आर्मी के बारे में, इंडियन आर्मी में आप कैसे लग रहे हैं, आपको कैसे लग रहे हैं?
संजोग मेरे बड़ी थे एकेडमी में।
हाँ जी।
हम दोनों ने एक साल एक साथ ही ट्रेनिंग की है। तो इन्होंने मुझे इनविटेशन दिया कि वहाँ आओ और शादी अटेंड करो। तो मैं भी देखना चाहता कि यहाँ पे का ट्रेडिशन कैसा है, यहाँ पे शादी कैसे होती है और यहाँ के प्लेसेस जो आसपास के हैं वो कैसे हैं।
जो आप लोगों का ट्रेनिंग का एक्सपीरियंस है ना, वो कैसे लगा आप लोगों को बता दीजिए ना। कैसे आप एनडीए से एंट्री हुआ है, लेकिन ओआर से तो नहीं ना, लेकिन यहाँ का माहौल जो आपने जो देखा, जो आईएमए का जो इंडियन आर्मी का अफसर बनाए आपके, वो एक्सपीरियंस बता दीजिए ना, कैसे लगा आपको, कैसे लग रहा है अभी?
मेरा डायरेक्ट एंट्री था, तो हमारी 1.5 साल की ट्रेनिंग हुई थी। तो 6 मंथ्स के बाद हमें संजोग जी ने ज्वाइन किया था। तो उसके अंदर हमें इन्होंने मतलब पूरा सपोर्ट किया। हमारी ट्रेनिंग में कैंप होते हैं, उसके अंदर नेविगेशन जो जिसमें ये बेस्ट थे, तो उसमें इन्होंने बहुत अच्छा किया। और पूरी ट्रेनिंग में मेन होता है कि आपके अंदर मोटिवेशन होना चाहिए और करेज होना चाहिए, तो ट्रेनिंग आसानी से होती है।